हामीले ल्यायौँ त युवा नेता कमरेड सूर्य थापालाई अगाडि सारेका छौँ तपाईँहरू अगाडि। अहिले सूर्य थापा युवा हो कि दुर्गा पौडेल युवा हो? हिजो मलाई एउटा कुरा यो काङ्ग्रेसको बारेमा नि अलिकति चित्त दुखेको छ कि यो काङ्ग्रेसहरूलाई सम्झाउनै पर्ने भयो। बारम्बार मसँग भेट्नुहुन्छ, कुरा गठबन्धन गर्नुहुन्छ यो ठगबन्धनहरूले, तर नेकपा एमाले जसरी जनतासँग गठबन्धन गर्दै गएको छ त्यो एकदमै राम्रो छ। हामी सकारात्मक छौँ, तपाईँहरूले भन्नुभएका कामहरू हामीले गर्नेछौँ, आशावादी छौँ। तर यो नेपाली काङ्ग्रेसलाई मैले एउटा कुरा भन्न चाहन्छु। हिजो 52 सालमा सशस्त्र क्रान्ति भनेर नाम दिएर जनयुद्ध भनेर अझ जनताको युद्ध जनयुद्ध भनेर सशस्त्र क्रान्ति गरेको नेकपा माओवादीले, माओवादी केन्द्रले हिजो खाल्टोमा अनुहार मात्रै देखाएर पुरेर त्यो काङ्ग्रेस भएको कारणले, यी तिमीहरू काङ्ग्रेस भएको कारणले गोली ताकी ताकी छातीमा रेटेको तिमीहरूको घाँटीको रेटी अहिले यति छिटो बिर्स्यायो तिमीहरूले। हिजो राष्ट्रिय जनमोर्चाको अस्ति भर्खर भन्दै हुनुहुन्थ्यो मलाई घमन सिंह रायमाझीले, खाल्टामा हालेर मुख मात्रै देखाए, एक सर्ट हाने, मलाई बिहोस हुन्जेल पिटे। यहाँका कृष्ण श्रेष्ठहरू लगायतलाई माओवादीहरूले लिएर हिँडेर रातो पत्तीसँग गठबन्धन गरेर चुनावमा भोट माग्न लाज छैन? तिमीहरू काङ्ग्रेसको हिजो घाँटी रेट्दै हिँडेका माओवादीको कतिचोटि जिताउने हो तपाईँको गिलासलाई? फुटेको यो गिलासलाई जोड्या छ, जोड्या छ, फेरि ल्याछ, ढाँटेछ, जुटका खेती गरेछ, युवाहरूलाई भरममा पारेछ, जनतालाई भरममा पारेछ। विकासका कुरा कहिले गर्छौ तिमीहरूले? क्रान्तिका कुरा गर्ने। खै तिमीहरूको सेना क्रान्ति, खै विचार, खै सिद्धान्त, खै राजनीतिक मुद्दा राष्ट्रिय जनमोर्चाको? हिजो त यहाँ त 46 सालभन्दा पहिला हामीले पनि हेऱ्यौँ के, जब मान्छेका कुरा नगर्नुहोस् यहाँ राष्ट्रिय जनमोर्चाका गोरु भैँसी यो जरा मुसा पनि मोसाल्थ्यो, त्यतिखेर चाहिँ चुनाव बहिष्कार भनेर बाक्सा फोड्ने लाठीले हान्ने लगाउने हामीले। अब सकियो, केही पनि छैन। अब यहाँ खोजेर पनि नभेटिनु होला। अहिले राष्ट्रिय जनमोर्चालाई भोट हाल्नु चाहिँ कस्तो राजनीति हो यो? हामीले नबुझेको के? म जस्ता युवालाई त 51 सालदेखि आजसम्म भरमा पारियो भने बिचरा यिनी भाइहरूलाई के होला कि यिनको भविष्यको लागि नि हामीलाई चिन्ता लाग्छ। त्यसैले एकचोटि प्युठानमा फेरि पनि यो पूर्वी प्युठानमा आउँछ। हामी युवाहरू, तपाईँहरू आमा बुबा दाजुभाइ दिदीबहिनीहरू एकजुट भएर अहिलेको नेकपा एमालेको एकदम युवा नेता होइन, उहाँसँग प्रधानमन्त्री, सम्मानीय प्रधानमन्त्री केपी ओलीको सल्लाहकार मात्रै होइन, उहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि आफ्नो व्यक्तिगत छवि बनाउनु भएका कमरेड सूर्य दाईलाई एकचोटि नेकपा एमाले सूर्य चिन्हमा भोट हालेर अत्याधिक बहुमतले विजय गराउने हाम्रो दायित्व। त्यसपछि हामीले विकास निर्माणको बल्ल ढोका खुल्छ, नत्र यही मसाललाई फेरि पनि यही मसाललाई जिताउने, यही काङ्ग्रेसका कुरा सुनेर हिँड्ने यी काङ्ग्रेसहरूलाई मलाई यति यति यो काङ्ग्रेसहरूलाई के भन्ने? यिनी काङ्ग्रेस हिजो खाल्टामा उही मन्त्री हाल्दा पनि तिमीहरूको होस आएन, फेरि त्यही माओवादीसँग प्रदेशको हँसिया हतौडामा भोट हालौँ भन्दै प्रकाश दाईलाई भोट माग्दै हिँड्छन्। त्यही प्रकाश दाईले पनि लाज नलाग्नु पर्ने, लाज लाग्नु पर्ने के, त्यही काङ्ग्रेससँग फेरि भोट माग्दै हिँड्न। तिमीहरू माओवादी केन्द्रको त राजनीति सकियो, त्यो एकादेशमा थोरै एउटा प्रजा परिषद भन्ने टङ्कबहादुर आचार्यको त्यस्तै पार्टी हो। माओवादी आन्दोलन किन यति छिटो सकियो भन्दा तिमीहरूका गलत नीति विचार सिद्धान्तले गर्दा थियो। 62 सालभन्दा अब यता माओवादी भन्ने छैन। यहाँ दुई चारजना चैते माओवादी छन् कि ऐरावतीको माओवादी भने बुद्ध बस्ने त सङ्गीत विक्रम साथी हिजो, तर अहिले उहाँ कता हुनुहुन्छ मलाई थाहा छैन। यी चैते माओवादी के, यी चैते माओवादीले हाम्रो विरुद्धमा कुरा गर्दै हिँड्ने, नेकपा एमाले भोट हाल्न हुन्न भन्ने, जनताको घर घर गएर भरम छोड्ने, तिमीहरूलाई मैले यहीँबाट च्यालेन्ज दिन्छु, यो काम बन्द गर तुरुन्त। तिमीहरू भनेको विदेशीका दलाल हौ, तिमीहरूले केही गर्नुवाला छैनौ, विकास पनि गर्दैनौ, भरमा पारेर नहिँड्न। म यी चैते माओवादीको खबरदार गर्छु, यो फुटेको गिलास लिएर नहिँड्दा पनि हुन्छ। अब काम छ यो गिलासको। यहाँ प्युठानी जनताले अस्वीकार गरिसके, युवाले अस्वीकार गरिसके, अब राष्ट्रिय जनमोर्चाको यहाँ कुनै छैन। अब भनेको नेकपा एमाले हो। नेकपा एमालेको सूर्य चिन्हमा मतदान गर्नुहोस् तपाईँहरूले, मङ्सिर 4 गते अत्याधिक बहुमतले विजय गर्नुहोस्। विकासका कुरा हामीसँग आएर गर्नुहोस्। हामीसँग भिजन छ, हामीसँग क्षमता छ, हामीसँग राजनीतिक मुद्दा छ, के गर्नुपर्छ नि हामीलाई थाहा छ। ती फुटेका गिलास र यी चोर काङ्ग्रेसहरूलाई के थाहा छ? सधैँभरि ढाँट्ने छल्ने तिमीहरू काङ्ग्रेसहरूलाई यहाँ खबरदार गर्छु, भोट मागेर हिँड्ने होइन, दलालहरूको पछि लाग्ने होइन। तिमीहरू अहिले तिमीहरूको उम्मेदवार डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब भने नि यहाँ खै त डाक्टर साहब कहाँ गयो? डाक्टर साहब लिएर आउनु त डाक्टर साहबलाई यहाँ। हामीले त लिएर आउनु उम्मेदवार, हाम्रो उम्मेदवार हामीले पहिले भनेको थियौँ नेकपा एमाले युवा उम्मेदवार सक्षम उम्मेदवार बनाउनेछ प्युठान जिल्लामा। ल्यायो त हामीले सूर्य थापालाई, खै त तिमीहरूको डाक्टर साहब? म यहीँबाट प्रश्न गर्न चाहन्छु काङ्ग्रेसलाई। त्यसैले तिमीहरूले अहिले एमालेलाई सहयोग गर, एमालेमा भोट हाल, आफ्नो पनि भविष्य सुनिश्चित गर, आफ्ना छोराछोरीको पनि भविष्य सुनिश्चित गर, यो ठाउँको विकासको निम्ति एमालेलाई सहयोग गर। यही आह्वान गर्दै सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी र विशेष गरी युवा साथीहरू सबै साथीहरूलाई मैले एकदम हृदयदेखि धन्यवाद दिँदै दुई शब्द यहीँ व्यक्त गर्छु। धन्यवाद, नमस्कार।